ठेकामा दहीहरू हालेर माताजीले अब धुमधामसँगले मन्थन आदिको कार्यहरू गर्न लाग्नुभयो। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्त स्वयं दधिः। आज त्यो दहीलाई एउटा ठेकामा राखेर मदानी हालेर यशोदा माताजीले बिहानै उठेर एकापट्टि गाईहरू दुहुनुभयो, अङ्गनामा लगेर दुध कुँडेमा तताउन बसाइदिनुभयो। मेरो छोरो उठेपछि भोकाउँछ, रुन्छ, कराउँछ भनेर दही मन्थन गर्न लाग्नुभयो। कतै नभएर ठुलो आवाज आयो। ठुलो ठेकामा धेरै दही राखेर तान्दाखेरि घ्वार घ्वार गरेर आवाज आउन थाल्यो। त्यो शब्द भगवानका कानमा पर्यो। भगवान निन्द्राबाट ब्युजिनुभयो। अनि भगवानलाई भोक लागेको महसुस भयो। जानुभयो यशोदा माताजीका नजिकमा, अरे आमा मलाई भोक लाग्यो, लौ न खानेकुरा चाहियो भन्न थाल्नुभयो। कन्हैया मेरो छोरो भोकाउँछ भनेर म छिटो छिटो यो दही मन्थन गरिरहेको छु बाबु, एकछिन त चुप लाग भन्दा होइन आमा मलाई त भोकले सतायो भनेर झ्याप्पसँगले गएर हात समातिदिनु भयो। अब त्यो दही मन्थन गर्दा गर्दै अथवा मोही पार्दा पार्दै गएर झ्याप्पसँगले मदानी समातिदिनु भयो। त्यो अगाडि बढ्नै घुम्नै दिनु भएन। अब रुन थाल्नुभयो, लौ न आमा मलाई त भोकले मार्नै न आँटो, लौ न खानेकुराको व्यवस्था गरिदिनुहोस् भनेर यसरी आज्ञा हुन लाग्यो। केही गर्दा भगवान फुल्लिनु भएन। अनि त्यही बेलामा यशोदाजीले भगवानसँग खेल्ने साथीहरू थिए क्या, ग्वालाहरू, मधुमङ्गल, श्रीदामा आदि गरेका भगवानका सखाहरू थिए। त्यसमध्येमा त्यो मधुमङ्गललाई बोलाउनु भयो, ए मधुमङ्गल यहाँ आइज बाबु भनेर बोलाउनु भयो। अनि मधुमङ्गल आएछन्। किन आमा किन बोलाउनु भयो भन्दा हेर्न यो तेरो भाइले अथवा तेरो साथीले मलाई यहाँ केही पनि गर्न दिएन, भोक लाग्यो भन्छ, दही मन्थन गर्न दिएन बाबु, यसलाई एकछिन लगेर फुल्या फुल्या जबकि म दही मन्थन गर्छु भनेर आज्ञा भयो। त्यहाँबाट मधुमङ्गलले भगवान कृष्णलाई बोकेर लिएर गए, फुल्याउन थाले। केही गर्दा पनि फुलिनुहुन्न, रोको रोइ गर्नुहुन्छ। यसो आकाशतिर हेरेको बिहानी पख चन्द्रमा रहेछन् आकाशमा। हेर बाबु आकाशमा हेर, चन्दा, चन्दा भनेको तारो, आकाशमा चन्द्रमा रहेछन्, हेर बाबु म त्यता हेर त भनेको त मलाई त्यही चन्द्रमा चाहियो, चन्द्रमा चाहियो भनेर भन्न थाल्नुभयो। अब बिचरा त्यति सानो बालकले आकाशको तारो कसरी मागेको, किन मागेको र त्यो ग्वालाले कसरी ल्याएर दिन सक्थ्यो होला, त्यो सम्भव भएन। अब त्यो भुल्याउनु पर्यो भनेर के भनेछन् भने, हेर बाबु कन्हैया आकाशको यो तारो त ल्याएर दिन सकिँदैन, त हेर बाबु पछि ठुलो हुन्छस् नि, त ठुलो भएपछि म तेरो बिहा गराइदिन्छु बाबु, लु चुप लाग्छ भनेर सम्झाउन फकाउन थाल्नुभयो। एउटा बर्सानामा वृषभानु नामरेका बाबा छन्। ती वृषभानु बाबाकी श्रीमतीको नाम हो किरती। अब ती किरतीकी छोरी हुन्छन् राधा। वृषभानु बाबाकी पत्नी किरतीबाट जन्मेकी छोरी राधाको तेरो बर्सानामा गएर म विवाह गराइदिन्छु, लो कन्हैया चुप लाग्छ भन्नुभयो त लो म त बिहा गर्ने कि बिहा गर्ने भन्न थाल्नुभयो। फेरि पहिले मक्खन र मिश्री चाहियो, त्यो भुलाउनका लागि आकाशको तारो देखाइयो, त्यही तारो नभई भएन। फेरि त्यो भुलाउनका लागि तेरो म बिहा गराइदिन्छु पछि ठुलो भएपछि भनेको त लो म बिहा गर्ने कि बिहा गर्ने भनेर फेरि चौपट भयो। केही गर्दा फुल्याउन सकेनन्। अनि ल्याएर यशोदाजीका काखमा लगेर लो माताजी तपाईँको छोरालाई मैले सम्झाउन सकिनँ, तपाईँको छोरा आफै जिम्मा लिनुहोस् भनेर लगेर त्यहाँ जिम्मा दिनुभयो। अनि भगवानले विचार गर्नुभयो, मेरी आमाले कतिको मलाई माया गर्नु हुँदो रहेछ, परीक्षा पो गर्नु पर्यो भनेर आमालाई भन्न थाल्नुभयो, आमा यो संसारमा सबैभन्दा प्यारो वस्तु हजुरलाई के लाग्छ भनेर सोध्नुभयो। कन्हैया यो संसारमा तँभन्दा प्यारो मलाई केही पनि छैन, किनभने जे भए पनि तँ त बुढेसकालमा तँलाई पाएको पो त मैले, बुढेसकालको छोरो त, तेरो बराबर मलाई अरू कसैको पनि माया छैन भन्नुभयो। अब आमाले कतिको मलाई माया गर्नु भएको रहेछ विचार गर्नु पर्यो, परीक्षा गर्नु पर्यो भनेर उतातिर अज्ञानामा जो दुध तताउन बसाएको थियो नि, त्यो बेलामा भगवानले आफ्ना योग अग्नि त्यहाँबाट उत्पत्ति गरिदिनु भयो। कतै नभएको आगो बलो दुध जति सबै कुँडेबाट बाहिर जान थाल्यो। एउटी सखीले थाहा पाइछन्, कुद्दै कुद्दै गएर यशोदा माताजीलाई भन्न थालिन्, यशोदाजी तपाईँको कसैको नभएको छोरो यही काखमा लिएर बसिरहनुहोस्, दुध जति कुँडेमा छैन, सबै गइसक्यो। भनेपछि यशोदाजीलाई याद आएछ, ओहो मैले त दुध पो तताउन बसाएको थिएँ भनेर भगवान कृष्णलाई जुरुक्क हातले उचाल्नुभयो र भुइँमा पछारिदिनु भयो अनि दुध झिक्न भनेर जानुभयो। भगवानले विचार गर्नुभयो, धन्य सामा, अहिले भन्नुहुन्थ्यो तेरो जति माया मलाई केहीको छैन भन्नुहुन्थ्यो, तर अहिले जाबो एउटा दुध उम्लिएर गयो भन्दैमा मलाई भुइँमा पछारेर हिँड्नुभयो कि कत्रो माया गर्नुहुँदो रहेछ। अब हेर्नु होला भनेर त्यति नै बेला भगवानले त्यो ठेकी पनि फुटाइदिनु भयो। अनि त्यो अग्ला अग्ला सिकामा जो दही मटकामा झुन्डाएको थियो त्यो पनि त्यहीँ फुटाइदिनु भयो। अनि नेती पनि चुडाइदिनु भयो, मदानीको सर पनि भाँचिदिनु भयो। एकैछिनमा ती सारा कर्म गरेर अब भगवान भाग्नुभयो, किनभने आमाको रिस बडा कडा थियो। फेरि त्यहाँ बसिरह्यो भने आमाको फेला परिन्छ भनेर त्यहाँबाट भाग्नुभयो। आमा उता दुध निकालेर आएर यसो हेर्नुहुन्छ, हेरिसक्नु भएको घरमा त भरि भण्ड बनाएको छ, बडा रिस उठ्यो, तँलाई तँलाई पख कृष्ण भनेर हातमा एउटा सोटा लिएर खेद्न थाल्नुभयो। सोटा भनेको लट्ठी हातमा बोकेर त्यहाँबाट यशोदा माताजीले खेद्न थाल्नुभयो। भगवान कृष्ण 5 वर्षको हुनुहुन्थ्यो, यशोदा माता 80 वर्षकी हुनुहुन्थ्यो। अब 5 वर्षको बालक अगाडि लागेर कुद्दा अचेल 80 वर्षकी आमाले भेट्नु होला त सज्जन, भेटिँदैन नि। अनि आमा त एकदम स्या स्या हुनुभएछ क्या, गल्नु भएछ। यशोदा माता धेरै मोटी हुनुहुन्थ्यो अरे, अनि उहाँको त दम्माको रोग पनि थियो अरे। अघि अघि भगवान कृष्ण कुद्नुहुन्छ, पछि पछि यशोदा माताजी हातमा लट्ठी लिएर खेद्नुहुन्छ, स्वा स्वा हुनुभयो। अनि भगवानलाई दया लागेछ, मेरी आमालाई बडा दुःख भयो भनेर आमा अब हजुरले त्यो हातको लट्ठी फ्याँक्नुहोस् न भनेर आज्ञा भयो। लो कन्हैया म तँलाई केही पनि गर्दिनँ, लो आइज त बाबु भनेर, उभि त बाबु भनेर भन्नुभयो। हातको लट्ठी फ्याँकिदिनु भयो। भगवान कृष्ण उभिनुभयो, गएर च्यापसँगले कानमा समात्नुभयो। अनि आएर गोपिनीहरूका नजिकमा भन्नुहुन्छ, ए गोपिनी आज यसले गर्नुसम्म गर, जाऊ एउटा लामो डोरी लिएर आऊ त, यसलाई पाता फर्काएर बाँध्छु म घाममा भन्नुभयो। गोपिनीहरूलाई पनि कतिपय गोपिनीलाई भगवानसँग रिस उठेको थियो, किन आफ्ना घरमा अग्ला अग्ला सिकामा भएका चिजहरू कहिल्यै पनि राखेको छु भन्न नपाइने, गाई दुहुने बेला भएको छैन, आएर बाछाहरू फुकाइदिइहाल्ने, आफ्ना सारा सन्तानहरू छन् भने कोक्रामा भएका छोराछोरी पनि लगेर लुकाइदिइहाल्ने, आएर दही पत्ताल खोज्नुपर्ने। अनि माट गाउँबाट चाहिँ गोपिनीहरूले दही बेचेर आफ्नो जीविकोपार्जन गरेका थिए। यमुनाजीमा घाटमा तिमीहरूले ट्याक्सा तिर्नुपर्छ भनेर त्यो दही पनि लुटेर खाइदिने। यस्तो यस्तो कर्म चाहिँ भगवानले गरेका हुनाले ती गोपिनीहरू पनि भगवानसँग एकदमै रुष्ट भएका थिए। आज भने कृष्ण फेला पर्ने भए भनेर हत्तपत्त 4 हात लामो डोरी लिएर आएछन्। भगवानको दुईटा हातलाई जोडेर यशोदा माताजीले त्यो डोरीले बाँध्न खोज्नुभयो, 4 अम्मल छोटो भयो, पुगेन। ए सखी अझै लामो डोरी ल्याउन भनेर आज्ञा भयो। फेरि गोपिनीहरू गएछन्, अझै लामो डोरी लिएर आए। अब त्यसले बाँध्नु पर्यो भनेको त्यसले पनि 4 अमल पुगेन, छोटो भयो। भएभारका जति पनि डोरीहरू थिए भगवान श्री कृष्ण परमात्माको हात बाँध्न खोजे, तर 4 अमल पुग्दैन। फेरि भगवानलाई दया लाग्यो, मेरी आमालाई बडा कष्ट भयो भनेर, आमा मलाई यति लामा डोरी किन चाहिन्थ्यो, त्यही पहिलीको डोरीले बाँध्नुहोस् न भनेर आज्ञा भयो। अनि माताजीले पहिलीको डोरी लिएर हातमा बाँध्दा 4 अम्मलले भगवानको हात बाँधियो, अरू डोरी लथालिङ्ग भएर उब्रियो। भगवानको लीला यस्तो हुन्छ। अनि त्यहाँबाट तान्दै तान्दै लानुभयो, एउटा ओखलमा लगेर बाँधिदिनु भयो यशोदा माताजीले। अब तँलाई पख भनेर त्यो ताता घाममा ओखलमा लगेर बाँधेर आफू घरभित्र त्यो भाँडा बर्तन सबै फुटाएको छ।
दही पनि पोखेको छ, मदानी भाँचेको छ, नेती छिनाएको छ, त्यसलाई साफसुफ गर्नु पर्यो भनेर भित्र प्रवेश गर्नुभएको थियो। भगवानले त्यो ओखललाई तान्दै तान्दै त्यहाँबाट जानुभएछ। त्यो गोकुल नगरीमा नन्द बाबाका महलमा आँगनमा दुईटा बडा बडा इमानका दुईटा रुख थिए, यमलार्जुन भनेर भनिन्थ्यो। अनि ती दुईटा खरीका वृक्षहरू थिए, त्यसका बीचबाट भगवान छिर्नुभयो। आफू त जसरी तसरी छिर्नुभयो, तर त्यो ओखल छिरेन त्यहाँभित्र। अनि जोडसँगले भगवानले तान्नु भएको थियो, दुईटै रुख चाहिँ धडम्मसँगले त्यहाँ एकैचोटि ढलेछन् ठुलो आवाजका साथ। अनि त्यहाँबाट दुईटा दिव्य पुरुष प्रकट भए अनि भगवानको स्तुति गर्न थाले। यशोदा माताले विचार गर्नुभयो, यो के को आवाज आयो भनेर कुद्दै कुद्दै बाहिर आएर हेर्नुहुन्छ। पहिले।